नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति भएको एक घण्टा नहुँदै केपी शर्मा ओली नराम्रोसँग फसे। गोर्खामा गाडी दुर्घटना, 7 जनाको मृत्यु। खाना खाएर घरबाट हिँडेका युवकको 2 दिनपछि शव फेला। घटना यस्तो रहेको छ। रासोपाको सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा।
अन्तत बालेन सरकारको नेतृत्वमा नयाँ मन्त्रीहरूको टुङ्गो लाग्यो।
नेपालमा पश्चिमी न्यून चापीय प्रणाली प्रभाव, आजही 4 प्रदेशमा वर्षाको सम्भावना।
कसले कुन कुन मन्त्रालय पाउँदैछन् यसबारे सब जानकारी।
11 महिनामा 6000 विपदका घटना, 464को मृत्यु। 4 लेन सडक निर्माणका लागि विद्युत पोल हट्याउँदै। इरान युद्धको मारमा परेको युएई र दुबईमा कस्तो छ नेपालीहरूको अवस्था, यसबारे सब जानकारी। नियुक्त नहुँदै बालेनले बनाए प्रधानमन्त्रीको इमेल। र कार्की आयोगको प्रतिवेदन सार्वजनिकको लागि दबाब दिन माइतीघरमा भेला आह्वान। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बिहिबारदेखि हराएका नरहरिनाथ गाउँपालिका 3 का 22 वर्षीय राजेन्द्र बुढाको शव भेटिएको छ। उनको शव आज नरहरिनाथ 2 स्थित मज्युन खोला र बुक खोलाको बीचमा भेटिएको हो। उनी बिहिबार खाना खाएर घरबाट निस्किएका थिए। त्यसपछि सम्पर्क हुन नसकेको परिवार स्रोतले जनाएको छ। आज दिउँसो बालुवा लिन गएका स्थानले खोलाको बीचमा शव देखेपछि कुमाल गाउँ प्रहरी चौकीलाई खबर गरेका प्रहरी निरीक्षक गणेश गेवालीले जानकारी दिएका छन्। उनको शव सडकबाट 500 मिटर तल खोला नजिकै पाइएको हो। यसबारे घटनाको अनुसन्धान भइरहेको गेवालीले बताएका छन्। त्यस्तै दर्शकबिन, गोर्खाबाट भेरी ब्याड न्युज आएको छ। गोर्खाको शहीद लखन नगर गाउँपालिका 3 स्थित कन्टारमा गाडी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। शुक्रबार साँझ करिब 7:55 बजे मनोकामनाबाट दर्शनार्थी बोकेर आबु खैरेनीतर्फ आउँदै गरेको गाडी गति अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको हो। सशस्त्र प्रहरी बलका डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार गाडीमा चालकसहित 14 जना सवार थिए। तीमध्ये 7 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा 5 जना पुरुष र 2 जना महिला रहेका छन्। उनीहरूको पहिचान खुलेको छैन। बागमती प्रदेश 006 ख 8430 नम्बरको गाडीमा भारतीय यात्रुवाहक रहेको बताइएको छ। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइतेलाई उपचारको लागि आबु खैरेनीतर्फ पठाइएको छ। दुर्घटना स्थलमा रहेका पत्रकार विनोद श्रेष्ठका अनुसार गाडी गोर्खाको शहीद लखन गाउँपालिकाको कन्टार स्थित सडकबाट खसेको हो। दुर्घटना स्थल आबु खैरेनी गोर्खा सडकबाट भित्र पर्छ। गोर्खाका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले दुर्घटना स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी खटिएका बताएका छन्। विस्तृत विवरण लिने प्रयास भइरहेको छ, उनले भने। त्यस्तै दर्शकबिन, गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन सार्वजनिकका लागि दबाब दिन जेनजी अभियन्ताहरूले माइतीघर मण्डलामा भेला आह्वान गरेका छन्। जेनजी अभियन्ताले सामाजिक सञ्जालमा एक पोस्टर राखेर आज दिउँसो 1 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला भएर खबरदारी कार्यक्रम गर्ने घोषणा गरेका हुन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। सो प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कारबाही गर्नुपर्ने भन्दै जेएनजीहरू आन्दोलित भएका हुन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालयको बैठक आज बस्ने भएको छ। यसअघि शुक्रबार नै बस्ने भनिएको बैठक सभापति रवि लामिछाने अस्वस्थ भएपछि आजको लागि सारिएको थियो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने बताइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस र वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउन आवश्यक कदमबारे बैठकमा छलफल हुने भएको छ। समानुपातिकतर्फ प्राप्त मतको आधारमा पार्टीले 57 सिट पाउने छ। प्रत्यक्षतर्फ 182 सिट जितेकाले प्रतिनिधि सभामा रासोपाका 182 सांसद रहने भएका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फका सांसदको सूची बुझाउन आजसम्मको समय दिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त नहुँदै उनले Balen for PM Nepal balenforpm@gmail.com नामको इमेल सार्वजनिक सामाजिक सञ्जालमा समावेश गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमत ल्याएसँगै बालेन नेपालको प्रधानमन्त्री बन्ने तयारीमा छन्। सो पार्टीले विधान संशोधन नै गरेर शाहलाई संसदीय दलको नेता चुन्दैछ। निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेकाले छिटै नयाँ सरकार गठन हुन गइरहेको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाह मन्त्री छनौटमा व्यस्त रहेका छन्। त्यस्तै दर्शकबिन, घोराई तुलसीपुर 4 लेन सडक निर्माणका लागि गुर्जे खोलादेखि बेलुझुईसम्मका विद्युतका पोल हटाइएको छ। नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्र अन्तर्गत पर्ने सोही क्षेत्रमा पोल हटाएर 4 लेन सडक निर्माणको कामलाई अघि बढाइएको छ। घोराईको सरादेखि घोराई बजारसम्मको पोल निकाल्ने काम भइरहेको छ। अबको केही समयमा घोराई कार्यक्षेत्रका सबै पोल हटाउने गरी तयारी थालिएको घोराई स्थित नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका साइट इन्चार्ज भूपेन्द्र बाठाले जानकारी दिएका छन्। सर्रा क्षेत्रमा फिजिकल भेरिफिकेसन गर्ने कार्य भइरहेको छ। त्यसपछि सर्रादेखि घोराईसम्मका पोल निकाल्छौँ। घोराईदेखि बेलझुडीसम्म 450 बढी पोल निकाल्नु पर्नेछ, उनले भने। साइट इन्चार्ज बाठाका अनुसार 4 लेन अन्तर्गत घोराई वितरणको क्षेत्र तुलसीपुर 18को बेलझुडीसम्म पर्छ। बेलझुडीदेखि तुलसीपुरसम्मको कार्यक्षेत्र भने तुलसीपुर वितरण केन्द्रको पर्छ। तुलसीपुर क्षेत्रमा पनि 300 भन्दा बढी पोल निकाल्नु पर्नेछ। तुलसीपुर क्षेत्रका पनि अबको केही समयमा निकाल्ने तयारी रहेको छ। उक्त सडक खण्डमा 11 केबी र 33 केबी लाइन रहेका छन्। त्यसका लागि कार्यालयको आदेश आइसकेको डिभिजन सडक कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले बताएका छन्। साथै सडक बीचमा पर्ने 59 त्यस्तै दर्शकबिन, आज दिउँसो लुम्बिनी कर्णाली प्रदेश लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतः बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ।
आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। बाँकी कोशी, कर्णाली र सुदूरपश्चिम पहाडको प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षा सम्भावना रहेको छ। साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई 1, 2 स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।